रोम जलिरहेका बेला निरो बाँसुरीमा रमाएको बिम्ब संसारभरि लोकप्रिय छ। कोभिड-19 को कहरमा त यो उखान विश्वभरि नै प्रचलित रह्यो। भर्सिलिजको भव्य महलमा हामीलाई सरकारले खाने बस्ने व्यवस्था मिलोस्, भोकले हामी मर्न थाल्यौं, भोक प्यासले तडपिएका फ्रान्सेली नरनारीको यस्तो जुलुसलाई निहालेर फ्रान्सकी महारानीले आफ्ना दरबारियाहरूसँग भनेकी थिइन्, "Let them cake." नेपालको इतिहासमा पनि त्रिभुवनकी रानीका बारेमा एउटा यस्तै किस्सा छ। राजाबाट केही गुहार पाइन्छ कि भनेर गरिबहरूको एउटा समूह दरबारमा पुग्छ। राजाको दर्शन गर्न पुगेपछि गद्दीमा आसीन राजा समक्ष खबर पनि पुग्छ। त्रिभुवनसँगै बसेकी रानी भन्छिन्, "तिमीहरूले दुध भात पनि खान पाएका छैनौ र यो त अचम्मै भयो।" माथिका दुईवटा कथा मिथक हुन् वा सत्य घटनामा आधारित, जे भए पनि शासकहरू जनताप्रति कति क्रूर र असंवेदनशील हुन्छन् भन्ने देखाउन प्रयोग गरिने बिम्बहरू हुन् यी। यी त भए इतिहासका कुरा। इतिहासमा राजा महाराजाहरूले यस्तै जनविरोधी कृत्यबाट पाठ सिकेर कम्युनिस्ट बनेकाहरूको हातमा यतिखेर मुलुकको बागडोर छ। तर कोरोना महासंकटको यो घडीमा हाम्रो राज्यको आम श्रमिकहरूप्रतिको रवैया फ्रान्सकी महारानी मेरी एन्टोनियो वा त्रिभुवनकी रानीको रवैयाभन्दा रत्तीभर फरक छैन भन्दा अन्यथा हुने छैन। राजधानी काठमाडौँमा वा देशका अन्य भूभागहरूबाट भोक प्यासले तडपिएर ज्यान गुमाउने डरले पैदल यात्रामा हिँडेका मजदुरप्रति राज्यको कठोर र निर्मम प्रहार यस्तै चिन्तनको उपज हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन थालेको छ। कोरोना महामारी नियन्त्रणमा प्रभावकारी काम नगरेको, संकटका बेलामा पनि आर्थिक अनियमितता भएको, क्वारेन्टिनहरू मापदण्ड अनुसार व्यवस्थित नभएको लगायतका विषयलाई लिएर प्रदर्शन गरिएको छ। काठमाडौँको बिजुली बजारबाट र्यालीसहित नयाँ बानेश्वर पुगेको नेविसंघको टोलीले त्यहाँ कोण सभा समेत गरेको थियो। कोरोना महामारी नियन्त्रणका लागि खर्च भएको भनिएको 10 अर्बको हिसाब सार्वजनिक गर्नुपर्ने, विदेशमा अप्ठ्यारोमा परेकाहरूको उद्धार गर्नुपर्ने, मजदुरलाई राहत दिनुपर्ने, PCR परीक्षणको दायरा बढाउनुपर्ने लगायतका माग गरिएका छन्। कोरोना महामारी नियन्त्रणमा लाग्नुपर्ने सरकार नागरिकको स्वास्थ्यप्रति गम्भीर नभएको र आर्थिक अनियमिततामा नै केन्द्रित भएकाले खबरदारी गरेको नेविसंघका विद्यार्थी नेताहरूले बताएका छन्। महाकालीमा हाम फालेर मरे पनि आफ्नै देशमा मर्ने हिम्मतका साथ प्रवेश गर्ने मजदुरहरूलाई देशमा सम्मान गर्नुको सट्टा प्रहरीले कठालो समातेर दण्डित गर्नु वा आफ्नै आमाको मृत्यु हुँदा पनि दार्चुलाको मात्र केही सय मिटरको सीमावारी आफ्नो देशमा आउन नदिएर भारततर्फको खुला चौरमा किरिया बस्न बाध्य पारिएका एकजना नेपाली श्रमिकको दृश्यले कसको पो मन नपग्लेला र? हाम्रो राज्यले आफ्नै देशका नागरिकलाई दिएको यस्तो क्रूर दण्डमाथि उल्लेख गरिएका इतिहासका रानीहरूले जनताप्रति देखाएको क्रूरताभन्दा धेरै गम्भीर छ। मजदुर मुक्तिको सयौं पटक कसम खाएर राज्यको बागडोर थाम्न पुगेकाहरूबाट भएको यो भल्गर हरकत इतिहासमा नमेटिने गरी अंकित भइसकेको छ। छिमेकमा नरेन्द्र मोदीको केन्द्र सरकार वा योगी आदित्यनाथको नेतृत्वमा रहेको प्रदेश सरकार न त मजदुर वर्गको सरकार न त कम्युनिस्टहरूकै सरकार हो। बिहारका नीतिश कुमारले पनि हाम्रो सरकार कम्युनिस्टको सरकार हो भनेर ढिढोरा पिटेका छैनन्, तर मोदी, योगी र नीतिशहरू प्रवासी मजदुरलाई राहत वितरण गर्ने र चाहेकालाई आफ्नो गृह जिल्लामा पठाउने कुरामा हाम्रा कम्युनिस्ट नेताहरूभन्दा सयौं गुणा सचेत देखिए। यो देखेर विचारमा उनीहरू आनको तान फरक भए पनि कहिलेकाहीँ सलाम भन्न मन लाग्छ उनीहरूलाई। सायद हामीमध्ये थुप्रैले अस्ति अर्थात् मे 12 का दिन भारतले आफ्नो राज्यमा फिर्ता हुन चाहने मजदुरलाई लैजानका लागि रेल चलाएपछि ती मजदुरहरू रेलको डिब्बामा चढ्नुभन्दा पहिले रेलवे प्लेटफर्ममा रेललाई ढोगेको तस्बिरहरू देखेका छौँ। भारतका उत्तर प्रदेश, बिहार, झारखण्ड लगायतका विभिन्न राज्यहरूले दिल्ली, मुम्बई लगायत भारतका विभिन्न सहरहरूमा फँसेका आफ्ना राज्यका सयौं लाख प्रवासी मजदुरलाई आफ्नो घरमा फर्किनका लागि रेल, बस आदिको व्यवस्था गरिसकेका छन्। तीमध्ये लाखौं मजदुरहरू रेल चढेर आआफ्नो गृह जिल्ला पुगिसकेका छन्। त्यति मात्र नभएर संसारमा भएका भारतीय प्रवासी कामदारका लागि जहाजबाट फर्कने वन्दे मातरम नामको एउटा अभिनव अभियान भारत सरकारले सञ्चालन गर्यो, जबकि भारतमा नेपालभन्दा कोरोना संकट कैयौं गुणा भयावह अवस्थामा छ। त्यति मात्र नभएर गरिब मजदुरको खातामा भारत सरकारले पैसा उपलब्ध गराएको छ। सात समुद्र पारीको डोनाल्ड ट्रम्पको सरकार पनि मजदुर वर्गको सरकार होइन, तर त्यहाँका 3 करोड कोरोनाका कारण बेरोजगार बनेका कामदारहरूका लागि न्यूनतम सरकारले न्यूनतम $2000 खातामा जम्मा गरिदिएको छ। तर हाम्रो सरकार लकडाउनको देउसी भैलो भट्याउनमा तल्लीन छ। मानव लकडाउन बढाउनु नै ठूलो बुद्धिमत्ता र बहादुरी हो। मानव लकडाउन नै कोरोनाको रामबाण औषधि हो। लकडाउनलाई अपवाद होइन, नियम बनाउन खोज्ने साधन होइन, साध्य बनाउन खोज्ने। लकडाउनको बहानामा आफ्नो सत्ता लम्ब्याउन तल्लीन रहने यो प्रविधि अत्यन्तै घातक छ। यसमा कुनै विवाद छैन कि सामाजिक दूरी कायम गर्ने लगायतका सतर्कता अपनाउनु अहिलेसम्म विश्वले पत्ता लगाएको कोरोना रोकथामको एउटा प्राथमिक उपचार हो। तर रोग सर्छ भनेर मानिसहरूलाई कोठामै थुनिएर बस भन्नु र मानव जीवनलाई लयमा ल्याउन अरू कुनै पनि कदम नचाल्नु हद दर्जाको लापरवाही हो। यसलाई कुनै पनि सचेत नागरिकले समर्थन गर्न सक्दैनन्। लकडाउन त जनसङ्ख्यामा परीक्षण बढाएर संक्रमितको छिटोभन्दा छिटो उपचार गर्नको एउटा अवसर मात्र हो। लकडाउन मात्र एउटा पूर्व तयारी हो, यो साध्य होइन, साधन मात्र हो। विश्वस्तरका केही स्वास्थ्य विज्ञहरूले पनि भन्न थालेका छन् कि HIV AIDS जस्तै कोरोनाका बिरामी पनि कुनै औषधि पत्ता नलाग्न सक्छ। लामो समयसम्म सास रोक्न नसकिए जस्तै लकडाउन पनि एउटा नितान्त अस्थायी उपाय हो। सचेतना, सावधानी र सतर्कता र सहजता अनि स्वास्थ्य सेवाहरूमा वृद्धि र अन्तत उपचार नै कोरोनाको स्थायी साधन हुन सक्छ। कोरोनाको औषधि पत्ता लागे पनि भविष्यमा कोरोना वा अन्य कुनै भाइरस फैलने खतरा त संसारमा जहिले पनि रहि नै रहन्छ। तर सरकारका गतिविधिहरूलाई नियाल्दा, अस्पताल र स्वास्थ्य सुविधाहरूको अवस्था देख्दा सरकार कोरोनाको स्थायी समाधानतिर लागेको नभएर लकडाउन लम्ब्याउने नै स्थायी समाधान खोज्नमा तल्लीन रहेको देखिएको छ। कोरोना सङ्कटको समाधानका लागि ब्ल्याक एन्ड व्हाइटमा मात्र सोच्ने, तर त्यहाँ पनि ग्रे एरिया हुन्छ भनेर नदेख्ने, विषयवस्तुलाई साँघुरो घेराभित्र मात्र हेर्ने र 360 डिग्रीबाट यस महाव्याधिलाई ननियाल्ने समस्या यतिखेर सरकारमा रहेकोले सबैभन्दा ठूलो समस्या यही नै मान्न सकिन्छ। भन्नै कर लाग्छ कि सायद नेपाली जनताले इतिहासमा कहिले पनि राज्यको अभाव यसरी महसुस गरेका नै थिएनन्।
क्वारेन्टाइन के अरे सडक किन खाली चाहियो उनीहरूलाई?
त्यही भने हजुर, ल हजुर, कराउँदैन, म त बुझिनँ 12 बजीसम्म।
Distance, distance, distance. Everybody, I request everybody to maintain distance. Distance maintain गर्दै please.
भयो जस्तो छ, पक्रिदियो के भयो? ला, कतिवटा नेता खाते रे। गुड। अति भयो, अति भयो।
पछाडि पछाडि प्लिज, सबैजना पछाडि।
अति भयो, अति भयो।
Guys, guys, move, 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 move.
अति भयो। अलिक खतरा भयो जस्तो छ, पक्रिदियो के भयो?
अरबौंको लगानीको भाटभटेनी खोल्न दिनु र बस्ती बस्तीमा एकाध लाखको लगानीमा खुलेका किराना पसल, तरकारी पसल र फलफूल बेच्ने खुद्रा पसलहरू पुलिसले बन्द गराउनुलाई दुई तिहाईको वामपन्थी सरकार अब कसको पक्षमा काम गर्न थालेको भनेर बुझ्न त्यति धेरै ठेली पल्टाउनु पर्दैन। अहिलेसम्म सरकारले भारतसहित विदेशमा भएका मजदुरलाई उतै रोकिराख्ने उर्दी जारी गरेको सबैभन्दा बढी बिचल्ली भारतमा भएका मजदुरहरूको भएको छ। त्यहाँका हरेक प्रान्तले आफ्ना मजदुरहरूलाई फिर्ता बोलाएपछि अब नेपाली मजदुरहरू भने कहाँ जाने भन्ने ठूलो संकट पैदा भएको छ। राज्यले रोजगारीका अवसर सृजना गरेर आफ्नै माटोमा बाँच्ने अधिकारबाट पनि जनतालाई वञ्चित गर्नु र मरे पनि आफ्नै देशभित्रै मर्न पाउनुपर्छ भनेर रोइरहेका लाखौं प्रवासी नेपालीहरूको चित्कार पनि नसुन्नु अर्को घोर विडम्बना हो। लाखौंको संख्यामा सेना, पुलिस कर्मचारी, स्वास्थ्यकर्मी र पार्टी कार्यकर्ताहरू छन्। राज्यको नेतृत्वमा बस्नेहरूको इच्छा शक्ति भए स्वदेश आउन चाहनेहरूको स्वास्थ्य परीक्षण र आवश्यकता अनुसार उपचार पूर्ण रूपमा सम्भव छ। कोरोनाले महामारीको रूप लिन सक्ने कुतर्क गरेर कुनै पनि स्थितिमा राज्य आफ्ना नागरिक अल्पत्र पारेर राम राम भन्दै हेरेर बस्न मिल्दैन। दिल्ली मुम्बईमा मजदुरले उत्पादन गरेका खाद्य सामग्री लगायत लत्ता कपडा आदि सामानहरूको आयात र सेनिटाइज नगरी निर्वाध उपभोगलाई अनुमति दिनु, तर ती सामग्री निर्माण गर्ने मजदुरबाट कोरोना सर्छ भनेर सीमामा थुपारी राख्नु वैचारिक दरिद्रता मात्रै हो।
हामीले 15 जना कोरोनाले मरेको भन्यौँ, तर त्यो हेर्दाखेरि कोरोनाले मरेको चाहिँ देखिँदैन। अथवा डाक्टरहरूको पनि भनाइ के छ भने मर्न चाहिँ कोरोनाले नै मरेको होइन, तर कोरोना पनि लागेपछि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार कोरोनाले नै मरेको भनेर मान्नु पर्यो हो। यो आफ्नो कमजोरी लुकाएर कोरोनाले होइन अरू नै रोगले मरे भन्ने कुरा कमजोरी लुकाएको होइन, यो एउटा सामान्य तथ्य भनेको। कहिले कहिले के हुन्छ भने कोरोनाले पनि मान्छे मर्छ, तर कहिले कहिले के हुन्छ भने अर्कै रोगले, कारण चाहिँ अर्कै रोगले निधन भएको हुन्छ, तर कोरोना पनि लागेको हुन्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार, उसको नियम अनुसार कोरोना यदि पोजिटिभ भेटियो भने जुनसुकै रोगले मरेको भए पनि कोरोनाले मरेको भनेर मान्नुपर्छ। त्यसकारण हामीले 15 जना कोरोनाले मरेको भन्यौँ, तर त्यो हेर्दाखेरि कोरोनाले मरेको चाहिँ देखिँदैन। अथवा डाक्टरहरूको पनि भनाइ के छ भने मर्न चाहिँ कोरोनाले नै मरेको होइन, तर कोरोना पनि लागेपछि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार कोरोनाले नै मरेको भनेर मान्नु पर्यो हो। त्यो मेरो मात्रै भनाइ होइन, त्यो डाक्टरहरूको पनि भनाइ हो जो त्यससँग सम्बन्धित हुनुहुन्छ। तसर्थ कमजोरी लुकाउनु पर्ने, कोरोनाले दुनियाँमा कमजोरी भारतमा त्यत्रो मान्छे मरेको छ, चाइनामा पनि त्यति मान्छे मरेका थिए, अरू देशमा पनि त्यत्रो विघ्न मान्छे मरेको छ। र अमेरिका जस्ता देशमा, युरोप जस्ता देशमा, युके जस्ता देशमा त्यत्रो नोक्सानी परेको छ, कमजोरी लुकाउनु परेको छैन। यहाँ 15 जना मर्दाखेरि कमजोरी लुकाउनु पर्ने हुन्थ्यो? 15 जना मात्रै मरेका देश त बहुत कम होला नि दुनियाँमा। त्यसकारण यो कमजोरी लुकाउनु पर्ने कुरा होइन। हामी मर्न नदिन चाहन्छौँ कोरोनाबाट। कोरोनाबाट मान्छे मर्न नपाउन्, कसैको निधन नहोस्, हाम्रो ध्यान त्यस कुरामा छ।